च्यालेन्ज, I am ready. कुन ठाउँ केमा भन्नु, जेमा च्यालेन्ज, जे लु, जेमा केमा जेमा च्यालेन्ज, म लु जेमा च्यालेन्ज गरिदिन्छु। यही नै छ हजुरहरूलाई एकदमै। र मेरो मिसेसले नि केही भन्ने होला नि, एकदम दुःखको कुराहरू यस्ता यी बलात्कार हुन्छन्। यो धेरै घटना हाम्रा चेलीबेटीहरूलाई धेरै नै पीडा छन्। काहीँ बाहिर निक्लिन डर छ, काहीँ एक्लै हिँड्न डर छ। यो एकदमै एकदमै तपाईँहरू हामी मिलेर यस्ताको आवाज। मेरो दशमलव जोडेर नमस्ते र मेरो मिसेस पनि छौँ। हामी आज खास खास दुई चार कुराहरू लिएर चाहिँ उपस्थिति भएका छौँ। यहाँ मेरो फोन आएर काटिहालेर फेरि हजुरहरूसँग जोडिएको छु। धन्यवाद। मैले यहाँ कुरा लाइभमा धेरै कुराहरू आज मैले गर्न लागेको छु। भर्खर घरमा आएको, आज मिसेसको छुट्टी भएको कारणले नि मैले अघि एउटा भिडियो देखिरहेको थिएँ। जनमैत्री अस्पताल कसले चलाएको छ थाहा छैन, तर सबैले रवि रवि भनेर चाहिँ उफ्रेका छन्, भगवान्ले चलाएको भन्छन्। यथार्थ के हो त्यहाँ हेर्नुहोस्। 25 दिन बिरामी बसेको लगभग लगभग 8 लाख रुपियाँ अरे। र दुखी पीडित असहाय अशक्त गरिबलाई त्यो डिस्चार्ज डक्टरले गर्दा नि बिल तिर्न नसकेर जान नदिएका अरे। यति गर्दा नि भगवान् भन्छन्। जनमैत्री हस्पिटल मात्रै होइन, यसमा व्यथिति धेरैको छ, धेरै हस्पिटलको छ, उसको मात्रै होइन। जनमैत्री हस्पिटलको मात्रै यहाँ गल्ती छैन, धेरैको यो लुटतन्त्र, लुट्न कसरी पैसा हुन्छ, पैसा कमाउनमा लागेका छन्। मौका यही हो। मान्छेलाई पीर आपद पीडा रोग व्याधले रोएर तमास गरिएका छन् भने हस्पिटलहरू व्यक्तिहरू लुट्न ताम्सेका छन्, लुटिरहेका छन्। 25 दिनमा लगभग लगभग 8 लाख रुपियाँ एउटा व्यक्तिबाट लिन्छ भने त्यो लुटतन्त्र होइन, त्यो सरकारी खर्चभन्दा नि माथि गएन होला र। के का लागि सुविस्ता दिन्छु, के का लागि सरल, के का लागि सुविस्ता र सहयोग गर्छु भनेर स्थापना गरिन्छ। दोस्रो कुरो, म रविको बारे धेरै बोल्न चाहन्न। रवि मैले भने व्यक्तिगतमा मैले केही पनि छैन र मैले भनेको छु, भगवान् तिमीहरूका भगवान्ले देखाउँदैछन् हो यसरी। रविको नियत भनेको प्रचण्ड र ओलीको जस्तै हो। उसको क्याटेगोरी भनेको बिजनेस गर्ने, पैसा कसरी कमाउने, कसरी हामी जस्ता दुखी गरिबलाई धुत्ने, यो मात्रै हो। यो लुटतन्त्र मचाइरहेछन्। जुन अरूले गरेकामा चाहिँ घाँटीका नसा चुनिन्जेल, घाँटीका नसा फुलाएर अर्काको चरित्र हत्या गरेर परिवार टुटाएर रुनु न हाँस्नु पारेर रिपोर्ट बनायो भने त्यो जनमैत्री हस्पिटलमा कसले गर्छ? रविले चाहिँ जे गर्दा नि भयो। यहाँ पत्रकार भाइ बहिनीहरू कति साह्रो लाचार बन्नुहुन्छ तपाईँहरू। एउटा गलत छ भने त्यो भित्र गएर चाहिँ तपाईँहरू सोधपुछ त्यो जुन जनमैत्री हस्पिटलका त्यहाँका भित्रका निर्देशन अथवा त्यहाँका कार्यकारिणीहरू, त्यहाँको गतिविधिलाई तपाईँहरू किन सोध्न सक्नुहुन्न? डरले रविको नामले यो लुटतन्त्र बन्द होस् सबैजनामा, सबैमा, एउटा मात्रै हस्पिटल होइन, यो धेरै धेरै यस्तो भएको छ। र रवि बाहिर हामीले त ग्यास मात्रैको उ गर्न उसको नामबाट जोडिएर ऊ भिख मागेर पैसा जम्मा गरेर चाहिँ उसको भयो। अब विवाद आयो केही भयो भने चाहिँ अनि पन्सिन खोज्ने यस्ता स्वार्थीहरू, यस्ता स्वार्थीबाट होसियार रहनुपर्छ। हिजो अस्ति एउटा बिल 1 लाखको ल्याएको थियो, त्यहाँ डेट स्पष्ट नेपाली डेटलाई अङ्ग्रेजीमा लेखेका छन्, 2078 साल 1 महिना 30 गते। तर उनीहरू त्यो रविका जो भगवान मान्छन् गोठालाहरू नि, आमामा 2018को बिललाई नि थाहा नपाउनेहरू भनेर उल्टो त्यहाँ भगवान्लाई पुरै भगवान भनिरहेछन्।
रविले राम्रो गरेछ, तपाईँहरूका लागि राम्रो, रविले राम्रो यति राम्रो गरेछ होइन। हो त्यसरी सहयोग गर्छु भनेर दुनियाँसँग 25 दिनको 8-8 लाख लिएको राम्रो भयो। त्यो आफ्नो स्वार्थ पुरा गरेर टेलिभिजन करोड करोड खोलेर बिजनेस व्यापार गरेको राम्रो भयो। दुई चारजना नेतालाई गाली गरेर र यसो दुई चारजना गरिब दुखीलाई सहयोग गर्छु भने जस्तो प्लेटफर्मबाट नसा तर्काएर कराउँदैमा राम्रो हुँदैन, राम्रो गर्नुपर्छ। अहिले उसको नियत देश समाजलाई र जनतालाई सहयोग गर्ने नियत थियो भने यो हस्पिटल फेरि गर्नु पर्थ्यो, रविले त्यति सक्नु पर्थ्यो। समाजका लागि गर्छु भनेर केही गर्ने व्यक्तिले सम्पत्ति मसँग टन्न छ, मलाई पुग्ने छ, कसैको म एक रुपियाँ उठाउँदिनँ भन्ने, अनि भित्रभित्रहरूलाई उठा भनेर चाहिँ पैसा लिएर चाहिँ दोहन गर्ने, अनि एउटा बिरामी गयो भने 8 लाख, लाख, 1.5 लाखको बिल लिन्छ। यस्ता घटिया सोच र यस्ता घटिया व्यवहार र आफ्नो स्वार्थ पुरा गर्ने लुटतन्त्र मचाउनेहरूबाट होसियार, चाहे रवि हुन् चाहे हेम हुन्, त्यो जो भयो नि यो लुटतन्त्र हो। त्यहाँ गएर चाहिँ के अरे रिपोर्ट गर, सत्य तथ्य के हो बाहिर निकाल्नुपर्छ। कुनै बाउसँग डराएर यो निराजको मुलुक होइन, यो राणा शासन होइन। राणा शासनमा नि मान्छेहरूले बोल्न पाउँथे, बाहिर सत्य तथ्य निकाल्न पाउँथे। यस्ता भरौटे, यी रविका भरौटे, यी नालायकीहरूको, यी दुई चारजना विदेशमा बसेर देशमा बसेर जसको काम छैन, जो अशिक्षित नालीका किराहरूले गाली गर्दैमा दुई चारजना किन डराउनुहुन्छ तपाईँहरू? सत्य बाहिर आओस्, हो कि होइन? देख्नुभयो त्यो भिडियो हेर्नुहोस् त, बिल हेर्नुहोस्, यहाँ म देखाइदिन्छु तपाईँहरूलाई। लाज शरम पचेकाहरू जे गर्दा नि के अरे रविको गुलाई खिर खान तयार पर्नेहरू, गलतलाई गलत भन्न सक। त्यो पीडित पीडित हुन्, पीडितलाई त्यत्रो पैसा लिनु हुँदैन, मार्नु हुँदैन। सहयोगका लागि हस्पिटल त स्थापना गरिन्छ, सहयोगका लागि गरिन्छ भने लुटतन्त्र मचाउनु हुँदैन। यहाँ हेर्नुहोस्,
लाखौँ पैसा चाहिँ मागियो, हामीसँग पैसा भएन, 24 घन्टा भइसक्यो, डिस्चार्ज पेपर बनिसकेको छ, तर पनि जनमैत्री अस्पतालले चाहिँ डिस्चार्ज दिएन भन्ने गुनासो आए लगत्तै चाहिँ के रहेछ त यथार्थ कुरा भनेर बुझ्नको लागि हामी जनमैत्री अस्पताल नजिकै आएर चाहिँ अहिले
यो हेर्नुहोस् भिडियो, तपाईँहरूलाई चाहिन्छ भने पठाइदिउँला। यो सबै सुनाउन सक्दिनँ होला, तर सुन्नुहोस्।
यो क्यामेराले भ्याउँछ कि भ्याउँदैन।
कुराकानी गरेको। जुम गर्नुहोस् न, जुम गर्नुहोस् साथीहरू।
देखाएको यो 3 दिन अगाडिको बिल हो, 4,57,590 रुपियाँ देखाएको छ।
हजुर,
जसमा 60,000 हामीले जम्मा गरेको देखाएको छ र त्यसपछि 3,97,000 रुपियाँ यो 3 दिन अगाडिको बिल हो। हिजो उहाँहरूले दिनुभएको बिल 6,44,250 रुपियाँ, जसमा 60,000 जम्मा भएको छ र बाँकी रकम यता देखाइदिनु।
यो त जनमैत्री अस्पतालकै भनेर त कसरी भन्नु, यसमा त कुनै यो त होइन, यो तपाईँले देखाउनु भएको
मैले त्यो क्यास रिसेप्सनमा गएर सोद्धाखेरि उहाँले बिल कति भएको छ भनेर सोद्धाखेरि उहाँले त्यो पर्चामा लेखेर दिनुभएको थियो।
ए अहिलेसम्म भएको बिल चाहिँ पर्चामा लेखेर दिनुभएको थियो उहाँले, होइन
हो, र उहाँले ओरिजिनल बिल तपाईँको बिल पेमेन्ट भइसकेपछि ओरिजिनल बिल पाउँछ भनेर भन्ने कुरा गर्नुभएको थियो।
भन्नुभएको थियो।
यो रवि फाउन्डेसनको त्यो सहयोगको विषयमा थाहा पाउँदा मैले डिपिआरएल भन्ने एकजना।
देख्नुभयो सत्य त्यो त बिरामीको आफन्त नै बाहिर आएर चाहिँ बोलिरहेछन्। यस्तो गर्दा पनि भगवान मानेर हिँडेका छन्। सत्य तथ्य बाहिर निकाल्नुपर्छ, गल्ती कसको छ होइन भने बोल्नुपर्छ। हिजो अरूलाई उनले तेर्स्याउने आज त्यो रिपोर्ट किन गर्न सक्दैन? हिजो आफू पुलिसले पक्रिँदा म 3 घन्टामा चाहिँ यस्ता व्यक्ति पत्तो लाउँछु भन्ने आज किन लाएन? हस्पिटलको किन के अरे रिपोर्टर गर्न सक्दैनन् त्यो आफू बसेकाको? एउटा तुलामा हालेर उसलाई पनि गलत छ भने हुत्या के अरे सरकारले किन कानुन लाउन सक्दैन? यस्ता भ्रष्टाचारी, यस्ता के अरे लुटतन्त्र मचाउनेहरूलाई जोसुकै सरकारले तुरुन्तभन्दा तुरुन्त कारबाही गरोस्, छानबिन गरोस्, चाहे त्यो के अरे जनमैत्री अस्पताल होस् कि रवि हुन् कि जोसुकै हुन्, तर जुन जे जसले भने पनि रविको नामबाट चलेछ, रवि जिम्मेदार हुनुपर्छ। यस्ता के अरे दुई चारजनाले बोलेर उ गरेर हुँदैन। कति टेकाउँछौ टाउकामा टेकाओ। हिजो प्रचण्डलाई त्यसै गर्थ्यो, ओलीलाई त्यसै गर्छ, आज देश बेचिरहेछन् तिमीहरूका के अरे के अरे भगवान्लाई। भगवान्ले आज एउटा व्यक्ति 25 दिन त्यो हस्पिटलमा बस्दाखेरि 8 लाख रुपियाँसम्म लिइरहेछन्, लाख रुपियाँ एउटा बिल गरिरहेछन् र दुनियाँ गरिब दुखी असहाय अशक्तको भिख मागेर आफ्नो फाउन्डेसन भरिरहेछन्। फाउन्डेसन खोल्नु भनेको कसैलाई दिन हो, लिन होइन, भिख मागेर। यस्ता भिख मागवा, यस्ता के अरे लुटतन्त्र मचाउनेलाई हामीहरूले ख गर्नुपर्छ, चाहे जोसुकै हुन्। यस्ता फेक आइडी गरेर मलाई गाली गरेर केही हुनेलाई छैन, सत्य लुक्दैन। यो हेर्न हो, अनुहार देखाउन सक्दैन। अनि भगवान्को जाग रविको गुखा केही फरक पर्दैन। यो सत्य तथा बाहिर आओस्, बाहिर आओस्। त्यो हस्पिटलको त्यो कुन चाहिँ निर्देशक हो, यो सत्य तथा बाहिर ल्याउन जरुर छ। रवि जस्ता र हस्पिटलमा चलाए जस्ता अरू जो भए पनि यो हस्पिटलले मात्रै गरेको छैन भन्ने होइन, धेरैले गरेका छन्। यस्तो दोहन गर्न पाइँदैन। पीडितलाई र महामारीको बेला सहयोग गर्छु भनेर एउटा केही काम गरिन्छ भने त्यसमा निष्पक्ष, सजिलो, सुलभ र सहयोगयुक्त हुनुपर्छ भन्ने धारणा। फ्रीमा कसैले गर्दैन, फ्री कसैले हुँदैन, तर एउटा सुहाउँदो, सही, पीडितलाई मार्का नपर्ने तरिकाले हेरेर दुखी गरिबसँग पैसा पनि भिख मागेर उठाइएको छ भने ऊ त लाखौँ लाखौँ लिन्छ भने के हो लुटतन्त्र यो? यो पत्रकारहरू तपाईँहरू त्यहाँभित्र गएर बोल्न किन डराउनुहुन्छ? यो राणा शासन होइन, नि राजको मुलुक होइन। मैले बारम्बार भनेको छु, त्यही भएर रवि तन्त्र, रवि होइन, रविलाई होइन, तर रवि तन्त्र, रविको सोच, रविको विचार र अन्त्य हुनुपर्छ। जहिले पनि सत्य भन्छ। रवि भनेको एउटा बिजनेस माइन्डम्यानको व्यक्ति हो, ऊ बिजनेस थालिरहेछ टेलिभिजनले, तपाईँहरूलाई सहयोग गर्न होइन, पैसा कमाउन, उसको व्यापार बिजनेस हो त्यो। हामी जस्ता जनता मूर्ख बनिएका छौँ। त्यो मूर्ख बनाउनेहरू राजनीति खेलदेखि लिएर अहिलेका पत्रकार अभियन्ताहरूसम्म छन्। तपाईँहरू हामीले बुझ्न जरुर छ यो सत्य तथा बाहिर आओस्। यस्तो लुटतन्त्र गर्नेलाई सरकारले तुरुन्तभन्दा तुरुन्त छानबिन गरेर कारबाहीमा ल्याओस् भन्न पनि चाहन्छु। सहयोग गरिन्छ भने मैले भनेको छु, सहयोगका नाममा, महामारीका नाममा कुनै संस्था खोलिन्छ, कुनै के अरे हस्पिटल खोलिन्छ, कुनै के हुन्छ भने त्यो सकेसम्म सकिँदैन भने नखोल्नु। के को चर्चा आउनु छ? लुटतन्त्र बनाउन, दुनियाँ लुट्नलाई किन खोल्नु? सकिन्छ भने फ्री गर्ने हो। म त सकेँ त्यस्तो गर्न सक्ने, फ्री एक रुपियाँ लिन्न। मैले नेपालमा राम्रो मान्छे गर्ने थिएँ भने म एउटा 50 बेडसम्म गर्थेँ, एक रुपियाँ चार आना नलाइकन फ्रीमा। हस्पिटल खोलेँ म महामारीमा, मैले यो गरेँ भन्ने लुटतन्त्र मचाउने। यहाँ एउटा त्यो हस्पिटलमा मात्रै भनेको छु, त्यो यहाँ धेरै यस्ता लुटतन्त्र मचाउँछन्। सरकारले छानबिन गर्न जरुर छ। र सहयोग भनेको दुखी पीडित असहाय अशक्तलाई सहयोग भनेको आफ्नो गोजीबाट दिएर नि सहयोग गर्नुपर्छ, अर्कालाई उठाएर मात्रै। अर्का जो गरिब पीडितलाई 24 घन्टा त्यो जाँतोमा मिलमा पिसे जतेर पिसेर मात्रै होइन। राज्यले पिसेको छ, नेताले पिसेका छन्, राजनीतिक दलले पिसेको छ, भगवान्ले पिसेका छन्। त्यहाँमाथि लगेर गरिबबाट पैसा अन्न नभएर खान नपाएर भोक भोकै भएर पिसेका छन्। त्यहाँबाट मै हुँ भनाउँदाहरू, अभियन्ताहरू, पत्रकारहरू, समाजसेवी भनाउँदाहरूले नि दोहन गर्ने, पिस्ने गरिबलाई। जब तक गरिब माथि आउँदैन, गरिब उक्सिँदैन, त्यो समाज बन्दैन। जब तक समाज बन्दैन त्यो विकास, देश कहिले विकास हुँदैन। यो ख्याल गर्न जरुर छ। रविलाई क्वेसन गर्न नसक्ने, रविका कुरा उठाउन नसक्ने हामी सत्य तथ्य बोल्दाखेरि के काट्छौ, मार्छौ, मेरो मुख थुन्छौ? अरू धेरैको मुख थुनौला, तर हेम थापा सक्दैनौ। हेम थापा सत्यका लड्छ, लड्दा मर्नु परे 10 खेप मर्छ, एक खेप मात्रै होइन, 10 खेप काटिन्छ। यस्ता दुई चारजनाले गाली गरेर यस्ताले के अरे त्यो गाली तपाईँहरूलाई लाग्ने हो, भोलि तपाईँहरूको परिवारलाई लाग्ने हो, भोलि तपाईँहरूले दुःख परेर आइया मरे त्यो हेम थापालाई 10,000 भनिदिनु त दिन्छ कि भन्ने तिमीहरू नै हो। यो आइपर्छ, हेरिरहेको ढुङ्गामा लेख, ढुङ्गा लेखे हुन्छ, फरक पर्दैन। सत्य जहिले नि बोल्छ, चाहे रवि हो, चाहे हेम हो, चाहे ज्ञानेन्द्र हो, चाहे धुर्मु सन्तेल हो, चाहे प्रचण्ड हो, चाहे ओली होस्, हेम थापाको लागि कोही पनि माइन राख्दैन, कोहीलाई पनि नराम्रो गर्दैन, कोहीलाई नि बराबर हो एकदमै। त्यहाँ भिडियो बनाएको हिसाबले, त्यो पीडितका आफन्तले बोलेका हिसाबले, त्यहाँ बिल दिएका हिसाबले हेर्नुहोस्। अनि अरूका हस्पिटलमा, अरूको कार्यालयमा, अरूका व्यक्तिगतमा, अरूका फ्यामिलीमा चाहिँ नसा तर्काएर मायाको यसरी थोके त दुनियाँको भावनालाई जितेर हिरो भगवान बनिने।
अनि आफू चाहिँ जनमैत्री हस्पिटल मेरो हो भनेर चाहिँ तमाज खोल्ने, लु सहयोग गर भनेर धमास दिने, अनि दुनियाँ गरिबका पैसा उठाउने, अरूलाई पैसा उठाउन लाउने, मैले त भनेको छैन नि भन्ने। अनि त्यो हस्पिटलका लागि चाहिँ हामीलाई सिलिन्डरहरू जम्मा गर्न मात्रै भित्र प्रशासनको हामीलाई चासो भएन भन्ने लाज पचे त लाज लाग्दैन अलिकति? कति साह्रो राजनीति खेल्न जाने गयो यो रविले। आमामामा, यी प्रचण्ड यो के अरे केपी ओली हाम्रा देउपाहरूलाई त पुरै बेच्ने रहेछन् रविले। यो बेचेरै जनतालाई मूर्ख बनाएर आफू भगवान बनिएर आफू हिरो बनिएर अब यहाँ यति गर्दा यति भन्दा नि कतिका हिरो भएका छन्, कतिका भगवानका भएका छन्। मेरा लागि रवि हुन्, कुनै भगवान हुनै कुनै हिरो होइनन्। सहीलाई सही, गलतलाई गलत। म पनि कोही होइन, मैले पनि गलत गरेन पक्ड निचोर, गलत गरेछन् माफी माग्छु म जहिले पनि। यो तपाईँले देख्नुभयो बिल दोदोडा, त्यहाँ हेर्नुहोस् कसलाई चाहिन्छ त्यो भिडियो उहाँहरूले बनाएका। र जो पत्रकार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूका मुटु छ भने, दम छ भने त्यो जनमैत्री हस्पिटल गएर चाहिँ सोध्नुहोस्, त्यो बिल लगेर चाहिँ यो के भएको, सत्य तथ्य के हो, के डराउनुहुन्छ? प्रति जङ्गलमा लगेर रोडमा लगेर इन्टरभ्यू लिनुहुन्छ लाज पचेर। या यस्ता भगवान भन्नेका भोलि रोडमा भिख माग्ने, भोलि चप्पलले हान्ने दिन आउँछन् भगवान भन्नेका हान्छन्। तपाईँ नै अहिले फेक आइडी बनाएर मलाई गाली गर्नुहुन्छ नि, भोलि चप्पल हान्ने फेक मान्छे बने चप्पल हान्ने तपाईँ नै हुनुहुन्छ। सोझा सादा जनता पैसा उठाउने अनि कसरी हुन्छ भनेर जो जो मनले खाएका जसको चाहिँ अनुहार बिक्छ भनेर अनि पैसा उठाऊ भनेर अभियान चलाउन लाउने नाटकी। मसँग पैसो एक रुपियाँ लिन्न कसैको, मलाई पुग्ने पैसो मसँग छ, हामीसँग इनफ छ पैसो। मैले कसैलाई ऊ गरेको भनेको छैन अभियान चला भनेर धमास दिने अनि दुनियाँलाई मिटिङ गरी गरी पैसा उठाऊ है, अभियान चलाऊ है भनेर भिख माग्ने नाटकी। यो अहिले बिल हेर्नुहोस्, यो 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 मलाई जस्तो तरिकाले मलाई यो पहिल्यैदेखि यो दुश्मनी र यो के अरे पूर्वग्रही र रिस बोकेर चाहिँ मैले यति गर्दा नि रविले हिँडेर छ नि, यी जस्ता घटिया सोच भएका व्यक्ति कुनै सप्ताहमा पुगेर कुनै ठाउँ पुगेर कहिले पनि गर्दैन, किनभने कहिले गर्दैन। ल हजुरलाई यो एउटा भयो, हेर्नुहोस् निवेदन। दोस्रो कुरो जुन एउटा मैले त्यहाँ राम्रो गरी हेरेको त छुइनँ, ससुराले बुहारी एउटा के अरे राउटे परिवारका सिधा सादा त्यो खाना पनि राम्ररी के खाने भन्ने नजान्ने त्यस्ता अशिक्षित भएका छोरी चेलीलाई लल्लै फकाई अनि त्यहाँबाट के अरे जाँडक्सी खुवाई त्यसमा केही मिसाएर अनैतिक गर्ने यी पापी। मलाई त म आफू छोरो मान्छे भन्दा मलाई एकदम लाज, मेरो सिउर हुने छ, मेरो गर्दन काटे जस्तो भएछ। म बोल्दा पनि मेरो मुख कामिरहेछ, मेरो हात कामिरहेछ लेख्दा पनि। त्यसले गर्दाखेरि यस्ता पापीहरूलाई, त्यो बुढो होस् कि त्यो 90 वर्षको होस् कि त्यो 4 वर्षको होस् कि, यस्तो चेली बेटीमाथि कुदृष्टि गर्ने, यस्तो अत्याचार गर्ने, यस्तो बलात्कारीलाई सरकारले तुरुन्तभन्दा तुरुन्त कानुन संशोधन गरेर भने त्यो तुरुन्त त्यसको फाँसीको सजाय ल्याउनुपर्छ, मुन्टो पटारिहाल्नुपर्छ त्यसलाई तुरुन्तै। त्यो लागू कानुन गर्यो भने मात्रै परिपक्व हुन्छ। जहिले पनि त्यो कानुन एकदम जरुरी, एकदम जरुरी छ। र दोस्रो कुरो, हामीले जस्तो जे भए नि सत्य बोल्नुपर्छ, गलतलाई हामीले कहिले पनि प्रसाय दिनु हुँदैन। यो गलतलाई प्रसाय र गलतलाई संरक्षण र सहयोग गरियो भने हामी पहिलेदेखि नेता राणा शासन, राजा शासन, गणतन्त्र भोगेर आएर पनि हामी यति दुःख पाएर छौँ, हाम्रा छोरा नाति सन्ततिले नि यस्तै दुःख पाउनेछन्, यस्तै गर्नेछन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सत्यलाई अँगाल्नुहोस्, सत्य बाटोमा हिँड्नुहोस्, जँदै सत्यको जित हुनेछ। जहिले पनि जो पनि हाम्रो नेपालमा अहिले भएकामा नागरिकता विधेयक आयो, कोही बोल्दैनन्। चुरे पहाडहरू दोहन भएर चाहिँ 400वटा क्रसलाई 40,000का दरले इन्डियामा बेचिँदैछ, कोही बोल्दैनन्। देश बिक्री भयो। हाम्रा प्रधानमन्त्रीज्यूले देश राखेनन्, आफ्नो पार्टी राखेनन्, आफ्ना सहयात्री वर्षौँदेखिका ऊभन्दा अगाडि स्थापना गरेका पार्टीका साथी राखेनन्। अब त देश जनता यस्तो।
व्यवस्था भएका बेला नि हामी बोल्दैनौँ, कोही हामीलाई देशको माया छैन जस्तो छ। हामी त्यो भोलि देश बेचेका दिन, त्यो देश नरहेका दिन हामी कसरी के अरे नेपाली भन्न सक्छौँ? कसरी हामी चाहिँ हामी नेपाल भनेको नेपाल नेपाल भन्न सक्छौँ? कसरी हामी नेपाली भन्न सक्छौँ? मैले नेपाल र रविको जस्तो गर्नु छैन। रविले जे गरे म त त्यही गरेँ भने त म रवि भइहालेँ नि। मलाई त्यस्तो बिजनेस गरेर व्यापार गरेर दुनियाँ मूर्ख बनाएर पैसा कमाउनु छैन। म एउटा सच्चा हृदय आफ्नो भित्री आत्मा सफा गर निर्लिप्त मेरो देश र नेपाल र नेपालीप्रति देशभक्त भएर मैले यो क्षेत्रमा लागेको यो काम गरेको हुँ। म कुनै बिजनेस व्यापार गरेर दुनियाँका असहाय अशक्त सर्वसाधारण दुखी गरिबको टाउकामा काँधमा चढेर टाउकामा हानेर भगवान बन्नलाई मैले यो गरेको होइन, यो गरेको होइन। तर तिम्रा भगवान्सँग कुनै ठाउँ केहीमा नि जेमा च्यालेन्ज, I'm ready. कुन ठाउँ केमा भन्नु, जेमा च्यालेन्ज, जे लु, जेमा केमा जेमा च्यालेन्ज, म लु जेमा च्यालेन्ज गरिदिन्छु। यही नै छ हजुरहरूलाई एकदमै। र मेरो मिसेसले नि केही भन्ने होला नि, एकदम दुःखको कुराहरू यस्ता यी बलात्कार हुन्छन्। यो धेरै घटना हाम्रा चेलीबेटीहरूलाई धेरै नै पीडा छन्। काहीँ बाहिर निक्लिन डर छ, काहीँ एक्लै हिँड्न डर छ। यो एकदमै एकदमै तपाईँहरू हामी मिलेर यस्ताको आवाज उठाउनुपर्छ, मिलेर यस्तालाई अहिले त्यहाँ हाम्रो सावित्री सुवेदी बहिनी कहाँ गएर आन्दोलन, मेरो एकबद्धता छ यस्ताप्रति एकदम जरुर। यस्ता घटिया सोच र यस्ता बलात्कारी चाहे मेरो बुबा होस्, यस्तालाई फाँसी दिनै पर्छ र दिनुपर्छ, दिनुपर्छ। सरकार राख्नुभएछ। उहाँहरूलाई मैले भनेको छु, जो मलाई गाली गर्नुहुन्छ उसलाई तपाईँ हजुर भनेर सम्बोधन गर्न मलाई जरुर छैन। के अरे यी नालीका किरा हुन्, यी जो छन् नि, म रविको बारे बोल्दा मलाई केही फरक पर्दैन, म गोली खान त तयार हुने यस्ता तिमीहरू जस्ता नालीका किराले मलाई गाली गरेर केही हुनेवाला छैन। हेम थापाको केही हुनेवाला छैन, सत्य लुक्दैन। हेम थापा एउटा बोल्छ सत्य, तर सत्य बोल्छ, इमान्दारी देश र समाजका लागि बोल्छ। तिमीहरू जस्तो अरूको भतुवा गोठालो र नालीका किरा बनेर हिँड्दैन। जो मलाई गाली गर्नुभएछ ऊप्रति मात्रै मेरो, अरूलाई सम्मान छ नि मेरो एकदमै। सत्य कुरो राणा शासनमा नि उठाइन्छ, उठाइराखेको। यस्ता सत्य बोल्दा कति मारा खाइयो खाइयो बेग्लै कुरो। यस्ता गाली तिमीहरू जस्ता रविको गुलाई खिर बनेर खाने नालीका किरा जस्तो होइन, सत्य बोल्छ। भोलि तिमीहरू 10,000 के अरे रविका फौजी बन्ने अरे, ऊ देख्यौ न, ऊ त्यस्ता छन् रविका। त्यसै भन्छु अराजक सङ्गठन यो गुन्डागर्दी भन्छु। 10,000 होइन 60,000 फौजीका अगाडि हेम थापा आएर बोल्छ, थाहा छ? तिमीहरू जस्तो घटिया र तिमीहरू जस्तो अरूको दौरा समातेर हिँड्ने व्यक्ति होइन यो। सत्य इमान्दारिता बोल्छ, जे बोल्छ त्यो बोल्छ। सत्य लुटतन्त्रलाई तिमीहरू पनि लुटतन्त्रका मतियार हौ। रविका पछौटे भएर दुखी गरिबका खुन र खुन पसिना खाने यी रविको जुन अहिले मलाई गाली गर्दै हुनुहुन्छ नि, रविको जो गलतलाई सपोर्ट गर्नुहुन्छ त्यो गरिबको खुन र पसिना खाने अपराधी प्रवृत्तिका व्यक्ति हौ तिमीहरू भनेका। अपराधी प्रवृत्तिका नालीका किरा हो। जो सत्य बोल्न सक्दैन, सत्य बोल्नेलाई गाली गर्छन्, त्यो नालीको किरा हो जो मलाई गाली गर्दैछ। रविको गर गुलाई भने गुलाई खिर खाओ, केही फरक पर्दैन मलाई। यो मलाई गाली गर्नु होइन, रविको गर टोयलेट सोर्न जाओ। ल धन्यवाद हजुरलाई। सरी है अलिकति यहाँ मलाई आवेशमा आउने पार्ने, रविप्रति अझ बढी बोल्न पार्ने यिनै रविका पछौडी लाग्ने यी के अरे नालीका किराहरू र रविका भक्ते, रविका गुलाई खिर भनेर खाने, टोयलेट पुर्न जाने यिनै दुई चारजना यी नालीका किराहरूको कारणले हो। यिनीहरूको कारणले अझ रविप्रति आक्रोश, अझ म भनिहालेँ, म मर्न तयार छु, फरक पर्दैन, सत्य बोलि नै रहन्छु। धन्यवाद हजुरहरूलाई।